देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमीश्वरी देवी चराचरस्य। चर अचरमा हे माता, हे देवी, हे जगतजननी, हे जगद्धात्री माता तपाईँ हुनुहुन्छ। तसर्थ तपाईँको पूजा, तपाईँको पाठ, तपाईँको आराधनाको कारणले गर्दा मुक्ति भुक्ति यसै कृति सारा सम्मान हामीलाई प्राप्त होस् भनेर आश्विन शुक्ल प्रतिपदादेखि लिएर पूर्णिमा पर्यन्तसम्म हाम्रा 15 दिन, जसलाई शारदीय नवरात्र भनेर भनिन्छ, शरद पूर्णिमामा शरदकालीन समयमा आउने भएको कारणले गर्दा यसलाई शारदीय नवरात्रको रूपमा मानिन्छ। पहिला परापूर्व कालमा चैत्र शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म दशैं मनाउने प्रचलन रहेछ। तर त्यो मौसम वसन्त ऋतुको आगमन सँगसँगै अतिसार अति हुन लाग्या भएको कारणले गर्दा यसलाई सारिएको अवस्था पनि हामीले बुझ्दछौँ। भगवान् रामको प्राकट्यता चैत्र शुक्ल नवमीको दिनमा रह्यो। तसर्थ जुन देवीको स्वरूप जस्तै प्रथमं शैलपुत्री छ द्वितीयं ब्रह्मचारिणीको रूपमा मातालाई 9 दिन पर्यन्तसम्म पूजा पाठ आराधना गरिन्छ, घडा स्थापना गरिन्छ, जौ सप्तबीज धान्यहरूको रोपण गरिन्छ, पञ्चपल्लवी आदिले घडाहरू सजाइन्छ, अनि दियो कलश गणेश गरेर प्रत्येक दिन सप्तशती चण्डीको पाठ गरेर शक्ति आर्जन गर्ने। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थितः नमस्तस्यै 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 नमो नमः। हे माता, तपाईँ शक्ति स्वरूपा हुनुहुन्छ, म तपाईँलाई बार बार म नमस्कार गर्छु, म नमस्कार गर्छु, हजुरले मेरो इच्छा मनोकामना पूर्ण गरिदिनुहोस् भनेर जुन आराधना, जुन पूजा, जुन पाठ गरिन्छ यसैलाई भनिन्छ नवरात्र। तसर्थ वैदिक संस्कार संस्कृतिमा हाम्रा 9वटा द्वारहरू रहेका छन्, जसलाई हामीले नाक, कान, घाँटी, आँखा द्वारहरूदेखि लिएर यी नवद्वारहरू जुन के हो ती 9 दिन पर्यन्त देवीको आराधना गर्ने। देवीका पनि स्वरूपहरू फरक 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 प्रकृतिका हुन्छन् र अनि विजयोत्सवको रूपमा जसरी भनौँ न अयोध्या नगरीको विजय उत्सवका रूपमा राम को मानिन्छ, रामले रावणलाई वध गरिसकेपछि अनि रातो टिका 9 दिन पर्यन्तसम्म लगाइएको चाहिँ पूजा गरिएको जमरा, पहेँलो जमरा ठुला बडा व्यक्तिहरूबाट चाहिँ 5 दिनसम्म आशीर्वाद थाप्ने र अन्तिम दिनमा शरद पूर्णिमाको भगवान् श्रीकृष्णले रासलीला देखाएको दिन, जसलाई को जाग्रत पूर्णिमा भनेर भनिन्छ। रातमा लक्ष्मी आगमन गर्नुहुन्छ, त्यो को जागृत छ भनेर लक्ष्मी खोज्दै खोज्दै हिँड्ने दिन गरेर दशैंको पूर्णताको क्रम गरिन्छ। विशेष 9 दिन रहन्छन् र अरू 5 दिन भनेको चाहिँ आशीर्वाद ग्रहण गर्ने, छोरी चेलीहरूको भेटघाट गर्ने, ज्वाइँ छोराहरू गर्ने, अर्थात् तपाईँको चाहिँ ठुला बडाहरूका घरमा जाने। हाम्रो संस्कृति र हाम्रो संस्कार कस्तो छ भन्नुहुन्छ भने सङ्गच्छध्वं संवदध्वं सम्भो मानसी जातनम, तिमी सँगै चल, सँगै हिँड, सँगै कर्म गर, सँगै खाऊ, सँगै लगाऊ भन्ने हाम्रो यो संस्कार संस्कृति जुन छ, यो वैदिक सनातन, यो हिन्दू संस्कृति संस्कार जुन रहेको छ, त्यसले तपाईँ हामीलाई जोडाउने काम गर्छ, न कि फुटाउने काम गर्दैन। जस्तै हाम्रो हिन्दू संस्कृति संस्कारमा भनौँ न चामललाई भनौँ न बिउ राख्यो, धान बनायो, रोपो बनायो, अनि त्यो धान लिएर आयो, अनि त्यसलाई चाहिँ ढिकीमा या तपाईँको मिलमा कुट्यो, अनि त्यसलाई चाहिँ पिस्यो र अनि त्यो चाहिँ तपाईँको अनि सेल पकायो भने चाहिँ हाम्रो संस्कारले जोड्ने काम गर्छ। अरू संस्कारमा कस्तो छ भन्नुहुन्छ भने अब विजयादशमी मनाउने भनौँ, अष्टमी नवमी कहिले आउला र नखानु कालीको प्रसाद पशुको घाँटे रिटेर नहाल्नु अग्निमा होम सदा खाली पेट राखेर भने चाहिँ तपाईँको चाहिँ अब कहिले दशैं तिहार आउलान् र अनि हामीले चाहिँ गोठ खोरहरूमा बाँधिराखेका आफ्ना ती सन्तान जस्ता कलाउँदा कलाउँदा ती बोका खसीहरू काटेर चाहिँ चट्ट चट्ट खाउँला भनेर इच्छा गरिराखेका हुन्छन् मान्छेले भनेपछि। तर हाम्रो संस्कार संस्कृतिले जोड्ने काम गर्छ, जसरी सेल पकाएर जोड्ने काम गर्छ भने अरू संस्कार संस्कृतिले चाहिँ आफ्नै खोरमा बाँधेको बाख्रादेखि लिएर भनौँ न अरू चिजहरूलाई चाहिँ च्वाट्ट काटेर चाहिँ छुटाउने काम गर्दछ। त्यो भएको हुनाले कतिपय संस्कारले छुटाएर मिठो मानेर खाने छ भने त्यो भएको कारणले गर्दा हाम्रो संस्कार त्यति अपरम छ, अपार छ र यो अपरम्पार संस्कार संस्कृतिमा तपाईँ हामी कतै पछि परेका छौँ कि, कतै नबुझेर धर्मान्तरण पो गरिराखेका छौँ कि, न कतै नबुझेर आयातित धर्महरूमा पछि पो लागेका छौँ कि, त्यसको लागि सावधानी बरत्नुपर्छ। यही कुरा हामीलाई हाम्रा दशैं तिहार चाडबाडहरूले चाहिँ सिकाउने गर्दछन्। घटस्थापना, जसलाई हामीले घडाको स्थापनालाई घटस्थापना भनेर भन्छौँ, जहाँ गङ्गाजल पूर्ण रूपमा भर्ने अनि त्यस पछाडि घडा स्थापना गर्ने, सक्नेले करुवाहरू स्थापना गरिन्छ, भनौँ चरेसको करुवाहरू हुन सक्छन् या पञ्च का ऊ हुन सक्छन् हैन, नसक्नेले माटोको घडाहरू आदिलाई चाहिँ थापना गर्ने। त्यसपछि पञ्चतत्व पाँचवटा चाहिँ गाईको गोबरले ठाडो पारेर टिका लगाए जस्तो ठाडो चाहिँ गरिन्छ। अन्नमा चाहिँ जौ मेरो प्रतीकको रूपमा रहेको छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। जौलाई घटस्थापना गर्दाखेरि विधिवत रूपमा भनौँ षोडशोपचारले आसनम पाद्यम अर्घम पञ्चामृतम पुनराचमनीयम शुद्धोदक स्नानम यव तिलान सर्सपान विकिरान सम्पूर्ण फुल माला धूपबत्ती नैवेद्य भेटी यी आदि सारासँग चाहिँ पूजा गरिन्छ। र पूजा गरिसकेपछि अनि त्यो जुन गोबर गाईको गोबरले पृथ्वी जल तेज वायु आकाश प्रतीकको रूपमा पाँचवटा जुन ठाडा धर्सा लगाइएको हुन्छ त्यसमा अनि घटस्थापना साइत पारेर अमृत मुहुर्तमा चाहिँ त्यसमा जौहरू रोपिन्छ। त्यही जौलाई पूजा गरेर दशौं दिनका दिन त्यो जौलाई लगाउने हाम्रो प्रचलन रहेको छ। र यसका पूजा पद्धतिहरू भनेको प्रथम दिनदेखि लिएर नवम दिन पर्यन्तसम्म दुर्गा माहरूका चाहिँ चालिसाहरू पाठ गर्दै पूजा गरिन्छ, षोडशोपचारले पूजा गरिन्छ, जहाँ तपाईँको चाहिँ रक्तचन्दन, अबिर केसरी, जौ, तिल, फुल, अबिर, अक्षता, धूपबत्ती, नैवेद्य भेटी, पुष्पमालाहरू, दक्षिणाहरू सारा चढाएर फलफुल नैवेद्य भेटी गरेर शङ्ख घण्ट मृदङ्ग बजाएर प्रातः समयमा दुर्गामा काली जगद्धाती जगज्जननीको पूजा गरिन्छ। जसलाई अब हामीलाई के इच्छा छ, जस्तै मानव तपाईँको चाहिँ शत्रु बाधा गर्नु पर्यो भने सर्वबाधा प्रशमनम त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्यम अस्मद् वैरी विनाशनम भन्ने मन्त्रहरूबाट गर्न सकिन्छ। सन्तान प्राप्तिलाई मन्त्रहरू छन्, सुख शान्तिको लागि छ, दारिद्र्य नाशको लागि छ। त्यसरी एउटा मनोकामनाका साथ प्रातः समय अनि सन्ध्याकालीन समयमा पनि धूपबत्ती नैवेद्य भेटी गर्ने र अनि सन्ध्या आरतीहरू गरेर यसरी पूजापाठ गरेर एक छाक खाएर माता जगद्धात्री जगज्जननी कालीमा दुर्गाको यसरी पूजापाठ गर्ने प्रचलन भने नवरात्रमा रहेको छ। घटस्थापना भन्नु नै, नवरात्र भन्नु नै प्रथम दिन जस्तै आश्विन शुक्ल प्रतिपदादेखि लिएर आश्विन शुक्ल नवमी पर्यन्तसम्मका यी 9 दिन जुन रहेका छन् ती 9 दिनलाई नवरात्र अर्थात् 9वटा रात्रहरू भए नम्बर 1। र घटस्थापना भनेको प्रथम दिन भयो। प्रथमम शैलपुत्री छ, पहिलो दिन चाहिँ देवीको स्वरूपा शैलपुत्री र नवम दिनमा सिद्धिदात्री भनेर चाहिँ यसरी पूजा गरिन्छ। र अनि सिद्धिदात्री सिद्धिको क्रमको पक्षलाई मानिने भएको कारणले गर्दा यो नवरात्रका क्रममा 9वटा दुर्गा जगतजननीको पूजा गर्ने र अनि त्यसमा जस्तै एक त हामीले लेप्या लेख्या भनेर भनिन्छ, फोटोहरू कोही लेखेका कोही चाहिँ भनौँ भित्तोमा कोरिएका फोटोहरू आदिलाई देवी स्वरूपा मानेर पूजा गर्छौँ भने हामीले अझ मानव जातिमा 2 वर्षकी कन्यालाई पहिलो दिन, 3 वर्षकी कन्यालाई दोस्रो दिन, अर्थात् 9 वर्ष 10 वर्षकी कन्या रजस्वला नभएकी कन्यालाई 9 दिनमा 9 कन्याहरूका रूपमा पनि पूजा गर्ने, मिष्टान्न दिने, जौ तिल फुल अबिरक्षताहरूबाट स्वागतहरू गर्ने अनि तपाईँको चाहिँ वस्त्रहरू दान गर्ने प्रचलन भने रहेको छ। अब यसमा नवरात्र प्रारम्भ भइसकेपछि अत्यन्तै भनौँ न हिलो मैलो तुसारो सारा सम्पूर्ण हट्दै हट्दै जाने अनि चन्द्रमाको गति पनि बिस्तारै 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 बढ्दै जान्छ। दशमीको दिनमा यहाँले ख्याल गर्नुभयो भने पूर्ण चन्द्रमाको क्रम रहन्छ, पूर्णिमामा हुनुपर्ने, तर दशमीका दिनमा पनि यसरी प्रकृतिले हामीलाई दिएको छ। जब खेतबारीमा तपाईँ हामीले हेर्दाखेरि नेपाल एक कृषि प्रधान देश भएको हुनाले भनौँ न आश्विन महिना लागिसकेपछिको अवस्थामा जस्तै शारदीय नवरात्रको आगमन सँगसँगै बारीहरूमा फलफुलहरू अनि त्यति मात्र नभएर सागसब्जीहरू, सागहरू भए, बोडी भए, फर्सी भए, घिरौँलाहरू भए, उनीहरूको चाहिँ तपाईँको नि उम्राइको क्रम र पकाइको क्रम काँक्रो, जसरी विशेष गरेर काँक्रोको चाहिँ खलियो अर्थात् अचारहरू खाने यस्ता यस्ता प्रचलनहरू भने रहेका छन्। र अनि तपाईँले खेतमा हेर्नुभयो भने सुनसरी धान चाहिँ पहेँलो रूपमा चाहिँ बिस्तारै बिस्तारै पाक्दै गरेको अवस्थाहरू पनि देखिन्छ। कति सुन्दर यो मौसम, कति सुन्दर आनन्दको पक्ष। तसर्थ हिन्दू संस्कृति संस्कार प्रकृतिको पूजक हो। किन ढुङ्गालाई पूजा गरे भनेर प्रश्न आउन सक्छ। ढुङ्गाले नै सारा सृष्टि स्थिति प्रलयको क्रम गरिराखेको छ भने आज त्यो प्रकृतिको पूजा ढुङ्गालाई नगर्नु त मानव जातिको कुनै पनि अस्तित्व रहँदैन हो। प्रकृति पूजकको रूपमा सप्त बीज धान्यहरू अर्थात् सात चिजबाट जस्तै बेलपत्रदेखि लिएर उखुदेखिहरू लिएर त्यो भनौँ न अन्य जस्तै धानका पातहरूदेखि लिएर हामीले प्रकृतिको रूपमा नवबिल्ल पत्रिका अर्थात् बेलपत्र राखेर हामीले स्वागत सत्कार गर्छौँ। जस्तै बढाइ गर्ने हाम्रो प्रचलन छ। परापूर्वकालमा बढाइ गर्ने, गोर्खाबाट चाहिँ बेलपत्रहरू लिएर आउने, दरबारमा लिएर आएर राख्ने प्रचलन पनि यदाकदा चलि नै राखेको अवस्था पनि रहेको छ। र त्यो चाहिँ हामीले प्रकृतिको पूजा स्वरूप बढाइका साथ, बाजागाजाका साथ भनौँ न उखुहरूदेखि लिएर।